Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा सबै नेताहरूलाई मिलाएर लैजाने गरी भेटघाट र छलफल तीव्र पार्ने भएका छन्। पार्टी एकताका क्रममा भएको सहमति कार्यान्वयनमा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले आनाकानी गरेपछि नयाँ समीकरण बनाउन थालेको चर्चा चलेको दुई दिनमै त्यसबाट पछाडि हट्दै प्रचण्डले सचिवालयका सबैसँग मिलेर अघि बढ्ने रणनीति लिएका हुन्। नयाँ समीकरण बनाएर समस्या हल हुँदैन, विभाजन र फुट रोक्न समीकरण बनाउन हुँदैन, प्रचण्ड निकट एक स्थायी कमिटी सदस्यले उनको भनाई उद्धृत गर्दै भने, तत्काल सबैसँग मिलेर जाने, सबैको कुरा सुन्ने, तर यही हो भनेर कदम नचाल्ने रणनीति अख्तियार गर्नुपर्दछ। प्रधानमन्त्रीसँग बिहिबार बालुवाटारमा झन्डै 2 घण्टा भेट गरेपछि पनि अघिल्ला सहमति कार्यान्वयनको संकेत नपाएपछि अध्यक्ष प्रचण्डले यस अघिका रणनीति बदल्दै सबैसँग सम्बन्ध विस्तार गर्ने भएका हुन्। उक्त कुराको पुष्टि उनले शुक्रबार विराटनगरमा गएर गरे। पार्टीले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा प्रचण्डले पार्टी एकतामा दरार सिर्जना गर्ने वा कुनै न कुनै रूपले चलखेल भयो भने त्यसले समस्या ल्याउने बताएका छन्। दशैं लगत्तै नेकपाका सचिवालय सदस्य माधव कुमार नेपाल, वामदेव गौतम र ईश्वर पोखरेलसँग भेट गरेका प्रचण्डले त्यसपछि आफ्ना नजिकका केही नेताहरूसँग छलफल गरिरहेका छन्। असोज 28मा पनि आफू निकट केही नेताहरूसँग छलफल गरेका उनी अहिले निरन्तर छलफलमै व्यस्त छन्। सबैसँगको भेटको निष्कर्ष भनेको पार्टी एकता गर्दा भएको सहमति कार्यान्वयनमा जोड दिने नै हो। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओलीले पेलेरै जाने खोजे स्थायी कमिटी र आवश्यक परे केन्द्रीय कमिटीमै छलफलका लागि पहल गर्नुपर्छ भन्ने सुझाव उहाँलाई दिएका छौँ, प्रचण्ड निकट स्थायी कमिटी सदस्य हरिबोल गजुरेलले भने। पार्टीका सबै तह र तबकाका नेताहरूसँग सौहार्दपूर्ण सम्बन्ध राख्नुपर्ने आवश्यकतालाई ध्यान दिन दोस्रो तहका नेताहरूले सुझाव दिएपछि प्रचण्डले मिलेरै यसअघिका सहमति कार्यान्वयन गराउन दबाब दिने योजना बनाएका हुन्। पार्टी एकताका क्रममा 2075 जेठ 2 गते आलो पालो सरकार र पार्टीको नेतृत्व गर्ने लगायतको सहमति भएको थियो। पूर्व सहमति पालना गर्ने समय आउँदैछ, अहिले नै सबै कुरा दिएन भन्नु ठिक हुँदैन। त्यही भएर अध्यक्ष प्रचण्डले सचिवालयका सबै नेताहरूसँग परामर्श गर्नुभएको छ, नेता गजुरेलले भने। शुक्रबार विराटनगरमा नेता कार्यकर्तासँग जस्तो सुकै आवश्यकता परे पनि पार्टी एकता सुदृढ गराउने प्रचण्डको भनाइ थियो। दुई अध्यक्षबीच पछिल्लो समय देखिएको विवाद र पार्टी एकता गर्दा भएको भनिएको सहमतिको विषयमा तटस्थ बस्ने रणनीति माधव नेपालले बनाएपछि प्रचण्डले सबैलाई मिलाएर जाने बताउन थालेका हुन्। नेता गजुरेल यसअघि भएका सहमति कार्यान्वयन हुनुपर्नेमा अडानबाट प्रचण्ड ब्याक नभएको बताउँछन्, तर ती सहमति विवाद गरेर होइन, मिलेर जाँदा मात्रै कार्यान्वयन हुने निष्कर्षमा प्रचण्ड पुगेको गजुरेलको भनाइरहेको छ। कार्तिकको पहिलो साता केही दैनिक पत्रिकालाई अन्तर्वार्ता दिँदै प्रधानमन्त्री ओलीले प्रचण्डको गतिविधिप्रति तीव्र रोष प्रकट गरेका थिए। त्यसपछि प्रधानमन्त्री ओलीबाट यसअघि बनेका पूर्व सहमति कार्यान्वयन हुने सम्भावना कम देखेपछि प्रचण्डले नेपाल, गौतम र पोखरेलसँग पालै पालो परामर्श गरेर नयाँ सन्देश दिन खोजेका थिए। असोज 22 गते सचिवालय सदस्य पोखरेललाई उनकै निवास धापासी पुगेर भेट गरेका प्रचण्डले कार्तिक 4 गते साँझ नेता नेपाललाई खुमालटार बोलाएर छलफल गरेका थिए। अध्यक्ष भएपछि अन्य नेतासँग भेट गर्नै पर्छ, तर त्यो भेट नयाँ समीकरण बनाउन लक्षित होइन, गजुरेलको दाबी छ। कसैलाई एक्लाउने योजना बनाउँदा पार्टी दुर्घटनातिर जाने खतरा हुन्छ, त्यसलाई अध्यक्षले राम्रोसँग बुझ्नु भएको छ। प्रधानमन्त्री ओलीकै कारण एकताको वातावरण बिग्रँदै गएको भए पनि त्यसलाई मिलाउन प्रचण्ड सक्रिय रहेको अर्को स्थायी कमिटी सदस्यले दावी गरेका छन्। उनले पार्टी एकताको सन्देश सबैतिर पुर्याउन र सबै कमिटीमा पुग्न सक्ने भ्रम चिर्न प्रचण्ड प्रयासरत रहेको दावी गरेका छन्। नेकपामा लामो समयदेखि स्थायी कमिटी बैठक बसेको छैन, जसका कारण अध्यक्ष द्वयबीचको देखिएको विवादका बारेमा छलफल हुन पाएको छैन। प्रचण्डको अबको ध्यान भनेको कार्यशैलीका विषयमा देखिएका समस्यालाई वृहत छलफलबाट टुङ्ग्याउनु रहेको स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले बताएका छन्।
विकल्प छ भनेर अहिलेसम्म कसैले पनि प्रमाणित गर्न सकेको छैन। समाजवाद मात्रै मानव जातिको भविष्य हो भन्ने जे कुरा राजनीतिक अर्थशास्त्रको विश्लेषणद्वारा, यद्यपि मार्क्सवादका तीनवटा सङ्घटक अङ्ग भनिन्छ, दर्शन, राजनीतिक अर्थशास्त्र र वैज्ञानिक समाजवादका तीनटा अङ्गलाई सङ्घटक अङ्गको रूपमा मानिन्छ, तर अन्तत राजनीतिक अर्थशास्त्रले नै लिड रोल खेल्छ भन्ने कुरा स्थापित छ। यहाँ साथीहरूले धेरै कुरा राख्नुभयो, नेपालमा के हुन्छ, के भइरहेको छ भन्ने कुरा। हामीले क्रान्ति, विद्रोह, न्याय, समानता, स्वतन्त्रता, आदर्शको निम्ति लडाईँ लड्दै आयौँ। लड्दै गएर जहाँ समाजवादी क्रान्ति सफल भएका देशका ठूला नेताहरूले पनि अन्तिममा जाँदा के भन्दै जानु परेको थियो र त्यो तथ्य हामी सबैलाई थाहा छ भने समाजवादले जित्ने हो कि पुँजीवादले अझै अन्तिम फैसला भइसकेको छैन। तर अन्तिम विश्लेषणमा त समाजवादले नै जित्छ, किनकि त्यो वैज्ञानिक छ, त्यो जनताको पक्षमा छ, समाजको पक्षमा छ, मानव जातिको हितको पक्षमा छ। तर अहिलेको लडाईँमा कसले जित्छ भन्ने कुराको अझै टुङ्गो लागिसकेको छैन। नेपालमा हामीले जे गरेका छौँ र हामी अहिले जुन प्रक्रियामा छौँ, कम्युनिस्ट आन्दोलन एउटा अन्तर्राष्ट्रिय परिघटना हो, यो राष्ट्रिय आन्दोलन होइन। कम्युनिस्ट आन्दोलन जति बेला मार्क्सले द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादको व्याख्या गर्नुभयो, संश्लेषण गर्नुभयो, समाजवादी अवधारणा अगाडि आयो, त्यति बेलै यसलाई एउटा अन्तर्राष्ट्रिय फेनोमेनाको रूपमा अन्तर्राष्ट्रिय परिघटना हो यो, र विश्वभरि चल्ने सङ्घर्षहरू, विश्वभरिको आर्थिक क्रियाकलाप, विज्ञान प्रविधिले गरेको विकास, मानिसको सामाजिक सांस्कृतिक चेतनाको स्तर, यो सबैद्वारा कम्युनिस्ट आन्दोलन र त्यसको भविष्य पनि निर्धारण हुन्छ भनेर भनियो। यो अन्तर्राष्ट्रिय आन्दोलन हो। अन्तर्राष्ट्रिय आन्दोलन हुँदाहुँदै पनि फेरि प्रत्येक राष्ट्रमा यसका केही विशिष्टताहरू, केही मौलिकताहरू रहने गर्दछन् र राष्ट्रिय विशेषताहरूलाई पनि नसमेटिकन कुनै पनि देशमा क्रान्ति फेरि सफल हुन सक्दैन। अन्तर्राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिवेश, मानव जातिले गरेको विकासका सबै अवयवहरूलाई अध्ययन गर्नुको साथै राष्ट्रिय परिवेश, राष्ट्रिय परिस्थितिलाई पनि विचार गरेर चल्न सकिएन भने हामीले क्रान्तिलाई निष्कर्षसम्म पुर्याउन, समाजलाई क्रान्तिकारी रूपान्तरणमा लैजान सम्भव हुँदैन। त्यसकारण अन्तर्राष्ट्रिय समग्र परिस्थिति र राष्ट्रिय परिस्थितिको कुल योगफल र त्यसको नेतृत्व गर्ने वर्ग समुदाय र नेतृत्व पंक्तिको सोच र त्यसको राजनैतिक हस्तक्षेपको सन्तुलनमा नै क्रान्ति अगाडि जाने गर्दछ। मैले अहिले छोटोमा यो कुरालाई भन्नुपर्दा पार्टीहरू ती सफल भए जसले परिस्थितिलाई ठिक विश्लेषण गरेर समुचित निष्कर्ष निकाल्दै अगाडि बढे। अगाडि बढ्नु पर्दा अगाडि बढ्ने परिवेशमा अगाडि बढ्ने र पछाडि हट्नु पर्यो भने पछाडि हट्न पनि तयार हुने पार्टी र नेताहरूले मात्रै राष्ट्रलाई र आन्दोलनलाई सफलतातिर अगाडि बढाउँदै लगे। क्रान्तिकारीहरूको मात्रै कर्मले, उनीहरूको मात्रै चाहनाले पुरा हुने प्रक्रिया होइन। क्रान्ति धेरै परिस्थितिहरूमा निर्भर गर्दछ र क्रान्ति जनताले गर्ने हो र जनताको चेतनाको स्तर र समग्र आर्थिक विकासको स्थिति समेतमाथि निर्भर गर्दछ। कुनै क्रान्तिकारी पार्टी वा क्रान्तिकारी नेता वा क्रान्तिकारी कार्यकर्ताको चाहनाले मात्रै क्रान्ति हुने होइन। कहिलेकाहीँ के भ्रम सृष्टि हुने गर्दछ भने सायद क्रान्ति भनेको क्रान्तिकारी पार्टी र नेता या कार्यकर्ता भएपछि सफल हुन्छ भने जस्तो गरी सोच्ने एउटा सोच विभिन्न देशका सन्दर्भमा इतिहासका विभिन्न कालखण्डहरूमा देखा पर्ने गर्यो, जबकि सत्य त्यो होइन। सत्य के हो भने क्रान्ति जनताको कर्म हो। आम जनता संलग्न नभइकन, आम जनता त्यो परिस्थितिमा नपुगिकन, जसरी लेनिनले बडो सुस्पष्ट ढङ्गले भन्ने गर्नुहुन्थ्यो, पुरानो वर्ग पुरानै ढङ्गले शासन गर्न सक्ने स्थितिमा नरहनु, नयाँ वर्ग पुरानै तरिकाले बसिराख्न सक्ने स्थितिमा नरहनु र त्यो परिस्थितिलाई ह्यान्डल गर्नको लागि विचार, राजनीति र नेतृत्व तयार हुनुको सम्मिलनमा नै क्रान्ति सफल हुन सक्दछ, कसैको चाहनाले मात्रै हुने कुरा होइन। म यसलाई अरू ठुलो एकाडेमिक व्याख्यातिर अहिले जान चाहन्न र सम्भव पनि छैन। म मेरै अनुभवबाट यहाँहरूलाई राख्न चाहन्छु। म त चाहन्थे कि जनयुद्धबाट पुरै सफल गरेर चीनमा माओ सेतुङको नेतृत्वमा चिनिया कम्युनिस्ट पार्टीले सम्पूर्ण क्रान्ति 1949मा सफल गरे जस्तै जनमुक्ति सेना लिएर जनताको विशाल फौज लिएर काठमाडौँ आउन चाहन्थे। म जति चाहने नेपालमा अहिलेको यो कालखण्डमा अर्को कोही पनि पात्र छैन। म त्यसरी नै चाहन्थे, किनकि 10 वर्षको जनयुद्ध मार्फत गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, सामाजिक न्याय, समानुपातिकता, समावेशिता सहित जनगणतन्त्र स्थापना गर्ने स्पष्ट उद्देश्य, त्यो उद्देश्यका साथ लडाईँको मोर्चामा अगाडि बढेको पार्टी र त्यसको नेता जति सम्पूर्ण रूपले क्रान्ति सफल पार्ने चाहना अरूमा के हुन सक्छ र? के भौतिक विज्ञानले तपाईँ हामीलाई अर्को केही सोच्ने ठाउँ दिन्छ त? सबभन्दा बढी चाहना त उनीहरूलाई नै हुन्छ, सम्पूर्ण रूपले क्रान्ति सफल होस्। तर म के भन्न चाहन्छु भने मैले पुरै त्यसो गर्न खोज्दा मैले के देखेँ भने यो क्रान्ति सफल हुँदैन, बरु ठुलो दुर्घटनामा अरू 50,000 अरू 1 लाख मान्छे मारिन सक्ने, क्रान्ति चाहिँ सफल नहुने खतरा मैले देखेँ। ठुलो क्षति हुने र राष्ट्र पनि छेदविच्छेद हुन सक्ने खतरा मैले देखेँ। मलाई नेपाली जनताले, नेपालका क्रान्तिकारीहरूले, त्यति बेलाका हजारौं जनमुक्ति सेनाका कमान्डरहरू र योद्धाहरूले मलाई धेरै माथि पुर्याए। यति धेरै माथि त्यो ठाउँबाट हेर्दा मैले सबैतिर देखेँ। मैले जनयुद्धको सुरुवात गर्दा पेरुमा जे थियो, श्रीलङ्कामा जे थियो, फिलिपिन्समा जे थियो, कोलम्बियामा जे थियो, साउथ अफ्रिकामा जे थियो, मैले जनयुद्ध 10 वर्ष नेतृत्व गर्दै जाँदा ती सबै ढले, ती त्यस्ता रहेनन्। अन्तर्राष्ट्रिय आन्दोलन रक्षात्मकतामा धकेलिँदै गयो। कैयौँ समाजवादी भनेका देशहरू ढले, त्यसले एउटा विश्व परिवेश बन्यो। म त्यसै गरिराखौँ, म युद्धमै लागिराखौँ, मैले क्रान्ति जारी राखिराखौँ, त्यसरी नै भन्यो भने मैले हाम्रो नियति पनि त्यस्तै हुने देखेँ, जस्तो नियति पेरुको भयो, जस्तो नियति श्रीलङ्कामा तामिल विद्रोहीहरूको भयो, जस्तो नियति अरू थुप्रै थुप्रै क्रान्तिकारीहरूको भयो। त्यो परिस्थितिमा मैले क्रान्तिलाई के गर्नु उचित हो त भने जति अहिलेसम्म लडेर प्राप्त भएको चिज हो त्यसलाई पहिला गाँठो पारिहालौँ, त्यसलाई ती उपलब्धिहरूको रक्षा गरौँ र ती उपलब्धिको रक्षा गर्नेसँगै जनताको रक्षा गरौँ, कार्यकर्ताहरूको रक्षा गरौँ, नेताहरूको रक्षा गरौँ र भोलि अर्को भिन्न परिवेशमा फेरि नयाँ सन्दर्भमा क्रान्तिको नयाँ संश्लेषण गर्ने वातावरण बन्नेछ र त्यति बेला फेरि नयाँ पुस्ता लिएर हामी आफैले पनि फेरि नयाँ ढङ्गले क्रान्तिलाई अगाडि बढाउने वातावरण बन्नेछ। यदि हामी सबै त्यो पुस्ता नै सिद्धियो भने अर्को पुस्ता आइहाल्छ भन्ने हुँदो रहेनछ क्रान्तिमा। जसरी हामी सोच्ने गर्छौँ नि एउटा मरेर के भयो अर्को आइहाल्छ भन्ने होइन। क्रान्तिबाट एउटा पार्टी बन्ने, नेता बन्ने भनेको निकै ठुलो कष्टसाध्य प्रक्रिया हो। धेरै ठुलो मेहनत, धेरै ठुलो सङ्घर्ष, एउटाको होइन, दुईटाको होइन, हजारौँको, लाखौँको मेहनतले नेता बन्ने हो, नेतृत्व बन्ने हो, पार्टी बन्ने हो। त्यो सिद्धियो भने नाम निशान नरहेका उदाहरण हामीले हेऱ्यौँ, हामीले पढ्यौँ। मलेसिया अहिले मलयामा बडो शक्तिशाली कम्युनिस्ट पार्टी थियो, ठुलो छापामार युद्ध र जनसेना पनि थियो। के भयो? अहिले जानुभयो भने एउटा सानो सङ्ग्रहालय छ त्यहाँको कम्युनिस्टको बारेमा, अन्त कम्युनिस्टको कहीँ कतै गन्ध पनि देख्न पाइँदैन। इन्डोनेसियामा निकै नै शक्तिशाली कम्युनिस्ट पार्टी थियो र त्यो सफलताको नजिक पुगेको देखिन्थ्यो, तर भयो के? अहिले तपाईँ इन्डोनेसियामा जानुभयो भने कहीँ कतै केही पनि देखिँदैन। त्यस्तो हुने गरी क्रान्ति गरेको ठहर्ने हो कि?